नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। हर हर महादेव, जय शम्भु, ओम नमः शिवाय, राधे राधे। कृष्ण कोइराला गुरुजी फेसबुक पेज र युट्युब च्यानलको माध्यमबाट देश विदेशमा रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म हार्दिक सुस्वागतम गर्न चाहन्छु। यो स्वस्थानी व्रत पूजा विधि मैले हजुरलाई बताएको थिएँ अर्को भिडियोमा, अवश्य पनि व्रत पूजा विधि लिएर आउनेछु भनेर। कसको पूजा गर्ने धेरैले भन्नुहुन्छ गुरुजी घरमा गुरु आउनु भएन, अब एक्लै पूजा कसरी गर्ने, कुन तरिकाले गर्ने भन्नुहुन्छ। आज चिन्ता नलिनु, हजुरलाई म गुरु आउन भ्याउनु भएन तर हजुर एक्लै हुनुहुन्छ घरमा, पूजा गर्ने मान्छे कोही पनि हुनुहुन्न सिकाइदिने भने पनि तपाईँले यो भिडियोलाई पुरा हेर्नुहोस्, आफै हजुरहरू जान्नुहुन्छ। पहिलो दिन हो, अन्तिम दिन त हामीले बोलाइ नै हाल्छौँ। अब कति आमा दिदीबहिनीहरूलाई, कति आमाहरूलाई थाहा पनि छ व्रत कस्तो तरिकाले गर्ने, कुन तरिकाले गर्ने, के के चाहिन्छ सामग्रीहरू भन्ने कुरो हजुरलाई थाहा पनि छ। र अघिल्लो भिडियोमा मैले सामग्रीको विषयमा के के चाहिन्छ, कस्ता कस्ता चिजहरू चाहिन्छन्, नियम के के छ त्यो पनि हजुरलाई बताइसकेको छु। आज यो भिडियोमा भने विशुद्ध पूजाको विधि मात्रै म बताउँछु हजुरलाई, कस्तो तरिकाले पूजा गर्ने, के के पूजा गर्ने र कसको पूजा गर्नुपर्छ त स्वस्थानी व्रत पूजा गर्दाखेरि, त्यो विषयमा चर्चा गर्नेछु। आउनु सब धेरै ढिलो नगरिकन भिडियोलाई शुभारम्भ गरौँ। यदि पहिलोचोटि हजुर हाम्रो च्यानलमा आउनुभएको छ भने च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्न नबिर्सिनुहोस्। श्री स्वस्थानीको पूजा विधि कस्तो तरिकाले गर्ने, के अनि कुन तरिकाले गर्ने त बताउँछु। व्रत गर्ने मानिसले कपाल नुहाएर हात गोडाका नङ काट्ने, शुद्ध हुने अनि शुद्ध भएर दिनको 12 बजे लगभग, ध्यान दिनुहोस् है, दिनको 12 बजे अथवा आधी दिनतिर श्री स्वस्थानी देवीको पूजा गर्नलाई चोखो वस्त्र लगाएर हातपाउ धोएर पूजा गर्ने ठाउँमा गाईको गोबरले भूमि लिप्नु छ भने, अब भूमिमा बनाउनु भएको छ भने, यदि छैन छतमा छ या कोठाभित्र छ भने त्यसलाई पुस्नु, मजाले शुद्ध तरिकाले पुस्नु। शुद्ध गरेको ठाउँमा गएर आसन ओछ्याउनु, पूर्वतिर फर्केर बस्नु र सबैभन्दा पहिले आचमन गर्नु। आचमन सानो एउटा पञ्चपात्रमा पानी राखेको हुन्छ, त्यसको जल हातमा हाल्दै तीनचोटि सुरुप्प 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 खाने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, यो तीनचोटि मन्त्र पढ्दै आचमन गर्ने र अन्तिममा ओम गोविन्दाय नमः भनेर हात धुने। त्यसपछि कर्मपात्र स्थापना गर्ने भनेको तिलानी बनाउनुहोस्। त्यसमा मन्त्रपूर्वक सकिन्छ भने, सकिँदैन भने जल, तिल, जौ, कुशका टुक्रा, फुल, चन्दन राख्नु अनि त्यही कर्मपात्रका तीन टुक्रा कुश हातमा लिएर वरिपरि छर्किनु, जहाँ तपाईँले सामान राख्नु भएको छ, जुन ठाउँमा तपाईँ बस्नु भएको छ पूजा गर्नको लागि। मैले राखेका सामग्रीहरू, मैले ल्याएका सामग्रीहरू सबै पवित्र हुन्, सबै शुद्ध हुन् भनेर ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरा सूची। अब त्यसरी सबैतिर सूची गरेर पवित्र बनाएर हातमा जौ, तिल, कुश लिएर सङ्कल्प गर्ने, भगवानलाई सम्झिने मनबाटै। यदि हजुरले सक्नुभएको छैन, अप्ठ्यारो परिरहेको छ भने पनि मनमा नै सङ्कल्प गर्ने, फलानो देश, फलानो ठाउँ, त्यसपछि त्यहाँको नगर कुन छ, जिल्ला कुन छ, गाउँ कुन छ, अनि गाउँका देवी देवतालाई, घरका कुलदेवतालाई, पितृदेवतालाई साक्षी राखेर फलानो ठाउँमा, फलानो गाउँमा, फलानो नगरमा, संवत्सर, कुन संवत्सर अहिले कालयुक्त नाम संवत्सर, पक्ष पौष महिनाको शुक्ल पक्ष, तिथि पौष शुक्ल पूर्णिमाको तिथि, बार सोमबारको दिन, सूर्य चन्द्र बृहस्पति आफ्ना आफ्ना राशिमा बसेका बेलामा मेरो घर परिवार अनि जीवन, आफ्नो जीवन, मेरो परिवारको जीवन, मेरा सन्तानहरूको जीवन, आफ्ना आफन्त नरनाता कुल कुटुम्ब सबैलाई राम्रो होस् भनेर, या तपाईँले के इच्छा, कुन चाहना लिएर या कुनै मनोकामना लिएर गर्नुभएको छ भने त्यो मनोकामना सम्झिने। पुत्र पौत्र धन धान्यादि सबै चिजहरूले पूर्ण गरिदिनुहोस्। गन्धर्व अप्सरागण सङ्गीत पारिजात कुसुमादि शोभितमा भगवान सदाशिव त्यो परम सायुज्य मुक्ति प्राप्त गर्नको लागि या फलानु कामना पूर्ण गर्नको लागि म श्री स्वस्थानी भगवतीको पूजा गर्दछु। त्योभन्दा अगाडि दीप कलश गणेश पूजा गर्नको लागि म सङ्कल्प गर्दैछु है भनेर यति सम्झेर सङ्कल्प छोडिदिनु। अब अर्घमा जल, चन्दन, अक्षता, फल, भेटी हालेर श्री सूर्यलाई अर्घ दिनु। जुन दही छ त्यो दहीमा सक्नुहुन्छ मन्त्र पढिदिनुहोस्, सक्नुहुन्न ओम घृणी सूर्याय नमः भनिदिनु। यदि सक्नुहुन्छ भने ओम यही सूर्य सहस्रांशु तेजो राशे जगतपते अनुकम्पयमाम भक्त्य गृहाण अर्घ्यम दिवाकर, यो मन्त्रद्वारा अर्घ दिनु। अनि त्यसपछि भगवान सूर्यलाई अर्घ दिइसकेपछि भगवती स्वस्थानीलाई मनले सम्झेर ध्यान गर्नु अनि आफ्ना सम्पूर्ण शरीरका अङ्गहरू, अङ्ग प्रत्यङ्गहरू भगवतीलाई सम्झिँदै दाहिने हातको औँलाले अङ्गमा छुनु, देवी वरकामिन्यै नमः छातीमा छुनु, मित्र बन्धन मदनायै नमः भनेर शिरमा छुनु, त्रैलोक्य चिन्तामण्यै नमः भनेर आज हामीले नेत्रत्रयाय वसट आँखामा छुने, दिगम्बर धारिण्यै नमः भनेर यसरी कवचमा छुने, अनि दुवै हात तलमाथि गराई आफ्नो काँधमा छोइसकेपछि चण्डमुण्ड प्रमथिन्यै नमः भनेर नेत्रमा छुने, अनि त्यसपछि आँखामा छोइसकेर ओम स्वस्थानी देव्यै नमः भनेर यस्तो शिरमा घुमाएर प्याट्ट ताली बजाइदिनुहोस्। अनि शङ्ख राख्नु, अर्घ स्थापना गर्नु, धेनु मुद्रा देखाइदिनु भनेको गाईको थुन यसरी बनाउनुपर्छ। गाईको थुन आउँदैन भने नमस्कार गरिदिनु। अब धेनु मुद्रा देखाइदिइसकेपछि अक्षता, फुल, शङ्ख र अर्घमा हालेर आत्मने नमः भनेर आत्माको पूजा गरिदिनु। अर्घ र दियो अर्थात् बत्तीको पूजा गर्नु, अर्घको पूजा गरिदिनु, त्यसपछि बत्तीको मन्त्र, बत्तीको पूजा गर्नु। मन्त्र जान्नुहुन्छ भने मन्त्रद्वारा गरिदिनु। नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यति भनेर दियोलाई ओम दीपनारायणाय नमः भनेर दियोलाई चन्दन, अक्षता, फुल जे छ भेटी सबै भक्तिले पूजा गर्नु। अनि त्यसपछि दियोको दाहिनेतिर चामलको टपरीमा अथवा गाईको गोबरमा एउटा सिङ्गो सुपारी राखेर गणेशको आवाहन गर्नु। फुल लिएर सिङ्गो सुपारीलाई छोएर भगवान गणेशलाई मैले यसमा स्थापना गर्दैछु, छ भने मूर्ति राखिदिनु भगवान गणेशको, छैन भने सुपारीभित्र गणेशलाई आवाहन गर्नु। हे गणपति, हे प्रभु, रिद्धि सिद्धि सहित हजुरलाई म बोलाउँदैछु, आएर मेरो यो पूजा गर्ने स्थानमा विराजमान हुनुहोस्, हजुर बसिदिनुहोस्। यसरी भगवान गणेशलाई आवाहन गर्ने, हात जोड्ने, प्रार्थना गर्ने। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान गणेशलाई पञ्चोपचारद्वारा पाद्य, अर्घ्य, चन्दन, अक्षता, फुल यी चिजले पूजा गरिदिनु, बत्ती बालिदिनु। अब गणेशको पूजा सकिसकेपछि दियोको पूजा सक्नुभयो, गणेशको पूजा सक्नुभयो, अब कलशको पूजा। अब बत्ती बालिदिइसक्यो, कलश थाप्नु। अनि यसमा तपाईले कलश स्थापना गर्नु। ओम कलशाय नमः, ओम अपाम्पतये वरुणाय नमः। कलशमा भएका देवी देवतालाई, कलश अधिष्ठात्री देवी देवता अनि वरुण देवतालाई पनि पञ्चोपचारद्वारा पूजा गर्नु। त्यही कलशमा अनेक तीर्थहरूको नाम लिँदै पूजा गरिदिनु। ओम नर्मदायै नमः, ओम सिन्धवे नमः, ओम कावेर्यै नमः, ओम गो ब्राह्मणेभ्यो नमः, विष्णवे नमः, रुद्राय नमः, सदाशिवाय नमः, ओम ईशानाय नमः, ओम विनाय आदि वनस्पति देवताभ्यो नमः भनेर त्यही कलशमा अरू देवी देवताहरूको पनि पूजा गरिदिने। अब त्यस्तै गरिसकेपछि रातो सूत्र, रातो वस्त्र, रातो चन्दन, रातो फुल माला गणेशलाई चढाएर भेटी र नैवेद्य अर्पण गरेर धूपबातीले पूजा गरिदिनु पुनः भगवान गणेशलाई। ओम विघ्नराजाय नमः, ओम हेरम्बाय नमः, ओम मूषक वाहनाय नमः, ओम सिद्धि विनायकाय नमः, ओम एकदन्ताय नमः, ओम गजवक्त्राय नमः, ओम परशुहस्ताय नमः, ओम पार्वती नन्दनाय नमः भनेर भगवान गणेशको पूजा गर्नु। त्यसपछि अब पालो आयो, अब एउटा तामाको थालीमा अष्टदल लेख्नु।
अनि अष्टदल लेखेर कलशमाथि त्यो लगेर राखिदिनु। अष्टदलमा द्वारको पूजा गर्नु। त्यहाँ जति पनि द्वारहरू छन् है, ओम गुरुभ्यो नमः, क्षेत्रपालाय नमः, नन्दिने नमः, महाकालाय नमः, भृङ्गडे नमः, महेश्वर्यै नमः भन्दै त्यहाँ पूजा गरिदिनु। वशिष्ठादि सप्तऋषिहरूको पूजा गर्नु, सूर्यादि नवग्रह देवताको पूजा गर्नु, मार्कण्डेय आदि अष्टचिरञ्जीवीको पूजा गर्नु, विष्कुम्भादि 27 योगहरूको पूजा गर्नु, मेषादि 12 राशिहरूको पूजा गर्नु, मृत्युञ्जय भगवानको पूजा गर्नु, ईश्वरीको पूजा गर्नु। त्यति गरिसकेपछि अब सेतो अथवा छिरबिरे फुल र वस्त्र चढाएर गोग्रासको पूजा गर्ने। नन्द, सुनन्द, त्यसपछि सुभद्रा, सुशील आदि इत्यादिको पूजा गरिदिने। अनि रातो फुल, रातो वस्त्र, रातो बत्ती इत्यादिले ब्राह्मणी आदिको पूजा गर्ने है। जब ब्राह्मणी आदिको पूजा गर्नुहुन्छ, ब्राह्मणी आदिको पूजा गरिसकेपछि अब पहेँलो वस्त्र, पहेँलो फुल, पहेँलो बत्ती, केसरिया मिठाई, फलफुलहरू, नैवेद्य लगायत सबै सामग्रीले मोहिनीको पूजा गर्नु। अनि सेतो फुल, सेतो चन्दन, सेतो अक्षतद्वारा सेतो चाँदीको भेटी आदि जे सक्नुहुन्छ, चाँदीका वस्त्र, चाँदीका सिक्काहरू, पैसाहरू छन् भने त्यो चढाएर अष्टचिरञ्जीवीको पूजा गर्नु। अनि हातमा सेतो फुल लिएर थालीमा हाल्दै त्यहाँ अष्टचिरञ्जीवीहरूको पूजा गरिदिने, जुन अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डेय हुनुहुन्छ, उमापति भगवान सबैको पूजा गरिदिने। अनि कालो फुल, कालो वस्त्र, कालो बत्ती लगायत कालै रङको पूजाका सामग्री छन् भने यी सबै चिजहरू तयार गरेर पञ्चबलीको पूजा गर्नु। गणपति, बटुक, योगिनी, क्षेत्रपाल अनि यी सबैलाई पूजा गरिदिनु। पञ्चबलीको पूजा गरिसकेपछि सूर्यादि देवताहरूको पूजा गर्ने, नवग्रहको पूजा गर्ने, अनि त्यसपछि गएर गोमाको पूजा गर्नु, वृद्ध ब्राह्मणको पूजा गर्नु, अनि त्यसपछि अतिवृद्धको पूजा गर्नु। त्यसैमा सेतो फुल, सेतो वस्त्र, सेतो सामग्री चढाएर नवराजको पूजा गर्नु। अनि नवराजको पूजा गरिसकेपछि अब कालो फुल, कालो वस्त्र आदि इत्यादिले त्यसमा पापिनीको पूजा गर्नु। नवराज प्रियायै नमः भनेर, पापमोत्र्यै नमः, कुशिलायै नमः, कुभाषिन्यै नमः भनेर। अनि त्यसैको छेउमा पहेँलो रङको सामग्री तयार पार्ने अप्सराहरूको पूजा गर्ने। उर्वशी, मेनका, रम्भा, चन्द्ररेखा, तिलोत्तमा, लीला अनि चन्द्रवदना आदिको त्यहाँ पूजा गरिदिने उर्वशीहरूको। त्यहीँनिर सेतो सामग्रीले भारवाहकहरूको पूजा गर्ने, धर्मशीलाय नमः, धर्मकर्मणे नमः भन्दै। अनि त्यसपछि गएर अब अष्टचिरञ्जीवीको ध्यान गर्नु, मार्कण्डेयादि अष्टचिरञ्जीवीहरूको। अनि त्यति गरिसकेपछि भुटेका धान लावाहरू वरिपरि छरिदिनु। अब मूल देवता अर्थात् श्री स्वस्थानी देवीको भक्तिपूर्वक पूजा गर्नु। सबैको वरिपरि रहेका गण, पार्षद, नवराज, गोमा, ब्राह्मणी, शिवशर्मा सबैको पूजा गरिसकेपछि हजुरले त्यो थालीको बीच भागमा जे सक्नुहुन्छ एउटा प्रतिमा राखेर अनि त्यहाँनिर भक्तिपूर्वक भगवती माता स्वस्थानीको सबैभन्दा पहिले ध्यान गर्ने, अनि भगवती माता स्वस्थानीलाई आवाहन बोलाउने, अनि पाद्य, अर्घ्य, आचमन, पूर्ण आचमन, पञ्चामृत, शुद्धोदक अनि चन्दन, अक्षता, पुष्प, वस्त्र, श्रृङ्गारका सामग्रीहरू, धूप, बाती, नैवेद्य, भेटी आदि इत्यादि सबै चिजले पूजा गरिसकेर अनि मात्रै आरती गर्ने, पुष्पाञ्जली गर्ने, आरती पुष्पाञ्जली गरेर सबैलाई आरती सेक्न दिने। अनि भगवानसँग भन्ने, प्रभु हे भगवान, मैले गरेको पूजा हजुरले सहर्ष स्वीकार गर्नुहोला, जानी नजानिकन गरेको पूजा जे जस्तो तरिकाले गरे यो पूजालाई हजुरले सहर्ष स्वीकार गरेर मलाई ज्ञान, भक्ति जे इच्छा लाग्छ हजुरलाई त्यो दिनुहोस्। म यो दिनु भनेर हजुरसँग माग्दिनँ, मलाई हजुरलाई थाहा छ दिनुपर्ने कुराहरू, त्यो हजुरले दिनुहोस् प्रभु भनेर भगवानसँग प्रार्थना गर्ने अनि दण्डवत प्रणाम गरिदिने। पिता दाजुभाइ यदि हुनुहुन्छ भने सुतेर, लमतन्न सुतेर साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। यदि आमा दिदीबहिनी हुनुहुन्छ भने घुँडा टेकेर कान समातेर शिर भुइँमा छुवाएर नमन गर्ने। अनि पञ्चामृत लिने, प्रसाद लिने र वरिपरि हुने व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि दिने र सकिन्छ एक अध्याय कथा श्रवण गर्ने। यति गरिसकेर एक महिनासम्म यही विधि, यही नियम तरिका हामीले पुर्याउन नसके तापनि अब भोलिपल्टबाट हामीले चन्दन अक्षता फुलले वरिपरि रहेका दियो कलश गणेशको पूजा गर्ने, अनि त्यहाँ सबैलाई नवराज गोमा ब्राह्मणी सबैलाई सम्झेर त्यही थालीमा वरिपरि चन्दन अक्षता फुलले पूजा गरिदिने, भगवती माता स्वस्थानीको पनि संक्षिप्त रूपमा पूजा गरिदिने, आरती पुष्पाञ्जली गर्ने। भोलिबाट अलिकति नियम छोटिन्छ र महिना दिन पुगेपछि पुनश्च फेरि महिना दिन जब पुग्छ, महिना दिन पुगेपछि गुरु बोलाएर त्यसको सब विधि विधान तरिकाले नै हामीले उद्यापन गर्नुपर्छ, समापन गर्नुपर्छ। दर्शक महानुभावहरू, यो विधि यो तरिकाद्वारा हजुरले पूजा गर्नुभयो भने अवश्य पनि तपाईँले चाहनुभएको, तपाईँले इच्छा गर्नुभएको कामना परिपूर्ण हुन्छ। भगवती माता स्वस्थानीले हामी सबैको जीवनलाई आनन्द प्रदान गर्नुहोस् र हामीले सोचेका कार्यहरू पुरा हुँदै जाउन्। जुन इच्छा लिएर, जुन चाहना लिएर हजुरले कार्यलाई सोच्नु भएको छ त्यो अवश्य पनि पुरा हुनेछ भन्ने मनमा विश्वास गर्दै म पनि भगवती माता श्री स्वस्थानीसँग यही कामना गर्न चाहन्छु। र हजुरले प्रत्येक दिन कृष्ण कोइराला गुरुजी फेसबुक पेज र युट्युब च्यानलको माध्यमबाट अब प्रत्येक दिन श्री स्वस्थानी व्रत कथा समयमा नै हजुरले सुन्न पाउनुहुनेछ। दिनको एक अध्याय गरेर हामीलाई सुन्न नबिर्सिनुहोला, हामीलाई हेर्न नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यदि पुरानो हुनुहुन्छ भने माया गरेर भिडियो ताकि सबैलाई सेयर गरिदिनु। तपाईँले हेर्नुभयो, तपाईँले बुझ्नुभयो, तपाईँलाई सजिलो लाग्यो पूजाको विधि भने अब अगाडि साथीलाई पनि सेयर गरेर यो विधि लाभदायक बनोस्। त्यही सोच पुण्य कर्म गर्दै जानुहोला भन्ने भाव लिँदै स्वस्थानी भगवती माताले सबैलाई कल्याण गर्नुहोस् भन्ने सोच विचार राख्दै आजलाई पनि बिदा हुन्छु। अन्य भिडियोमा फेरि उपस्थित हुने बाचाका साथ जय श्री राधे, जय श्री कृष्ण।